म हजुरहरूलाई आज चाहिँ मेरो हरियो हरियो अर्ग्यानिक रायोको सागको भिडियो देखाउँदैछु। किनभने म चाहिँ जहिले मेरो बारीमा यो खालको हरियो अनि कालो कालो भएको साग रोप्ने गर्छु। यो कस्तो टेस्टी पनि हुन्छ, भिटामिनयुक्त, अनि यो चाहिँ एकदम तितो पनि हुँदैन। हेर्नुहोस् त साथीहरू, तपाईहरूले पनि यस्तो खालको सागलाई आफ्नो बारीमा रोपेर खान सक्नुहुन्छ। अनि यो चाहिँ मेरो मसिनो लट्टेको साग, एकदम टेस्टी अनि भिटामिनयुक्त हुन्छ। यो चाहिँ जस्तो सुकै बिरामीले पनि खानु मिल्छ साथीहरू। म हजुरहरूलाई सबै प्रकारको देखाउँदैछु। अनि यो चाहिँ मेरो बोडी हो, यसलाई चाहिँ भन्छ कातिके बोडी। मसँग यो खालको पनि प्रशस्तै मात्रामा बोडीहरू छ साथीहरू। तपाईहरूले पनि यसरी रोपेर खान सक्नुहुन्छ। यो चाहिँ एकदमै टेस्टी, नरम, हाइजेनिक हुन्छ। यसरी। अनि फेरि यो चाहिँ मेरो लेमन ट्री, कागतीको बोट हो। यो चाहिँ मैले भर्खरै नर्सरी गरेको, लगभग 1 वर्षको भयो। अनि चाहिँ सानो सानो छ। अनि यो त मेरो सबै सुगर क्यान सँग थुप्रै प्रकारको छ। अनि साग, यो चाहिँ मेरो पिँडालु हो, लङ्का पिँडालु। यो चाहिँ मैले बिरुवा मात्रै जगाएको। यो चाहिँ मैले भविष्यमा चाहिँ यसको चाहिँ एउटा काम छ, त्यो काम भयो भने म हजुरहरूलाई फेरि अर्को भिडियो देखाउने छु। अनि यो चाहिँ फेरि मेरो रुद्राक्षको बोट, भर्खर 1 वर्ष भएको। मसँग अरू पनि ठुल्ठुला रुद्राक्षको बोटहरू छन्। अनि यो चाहिँ मेरो लिचीको बोट। मसँग साथीहरू धेरै धेरै अरू पनि बोट बिरुवा लगायत विभिन्न प्रकारका नेचुरल थिङहरू छ। म अर्को भिडियोमा हजुरहरूलाई देखाउने छु। Thank you. Hello everyone, welcome to my YouTube channel.